के अरे?
हेलो नमस्ते हजुरहरू सबैजनालाई मेरो जेके फ्यामिली च्यानलमा स्वागत छ। यो चाहिँ हाम्रो आजको यो दरको लागि चाहिँ यो तयारी गर्दैछु। यो चिकन रोस्ट मेरो आफ्नै तरिकाबाट बनाउन लागेको। हजुरहरू सबैजनालाई ह्याप्पी तिज भन्दै यो रोस्टको लागि चाहिँ तयार गर्न लागेको। चाहिँ प्याजहरू काट्ने अब चटनीको लागि, अनि यो काँक्रो गोर्खाली अचार बनाउने, यता छ ग्रिन चिल्ली। यो अचारको लागि चाहिँ एकदम पिरो खानु पर्यो नि। अघि यहाँ मरिच राख्न बिर्सेछ नि, ल खिच त, म यहाँ मरिच राखिदिन्छु। अलिअलि मरिच राख्न पर्यो। अच्छा उल्टो पो पेटारेछ ल, यहाँ तल खिच्न यहाँ देखेछ मरिच, सर र झरेको। यता मेरो आलुमा नि सिटी लाग्यो मेरो त्यहाँ प्रेसर कुकर। कति हाल्ने हो हेर्नु त, कालै झऱ्यो क्या हो। हेर रोजिना, देखेछ यहाँ है? देखेँ। मरिचहरू कति धेरै झरेको। ल यहाँ त मेरो अचारको लागि आलु पनि आइपुग्यो। अब म चाहिँ आलुदम पकाउनलाई रेडी भएको छु। आलुदम पकाउनु पर्यो पहिला। आलुदमको लागि चाहिँ यो चाहिँ के अरे बुर्नाईको माछा हो। यो चाहिँ दिदी बहिनीले चाहिँ उता युकेबाट ल्याइदिएको, मेरो साइली बहिनी र ठुलो दिदीले। यो बुर्नाईको माछा हो, अति मिठो हुन्छ है गाइज यो माछा चाहिँ। हजुरहरू पनि खानुभएको छ होला हुन त, तर मलाई चाहिँ एकदमै मिठो लाग्छ। दिन दर खाने कार्यक्रम छ मेरो घरमा चाहिँ गाइज। यो चाहिँ अब यहाँ पकाउन सुरु भइरहेको छ। म यो कसरी पकाउँछु मेरो रेसिपीहरू चाहिँ हल्का हल्का राख्छु है गाइजहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, सबैजनालाई ह्याप्पी तिज। अब पाक्यो, अब यसलाई निकालेर अनि आलु राख्ने। मसला पनि राखौँ, धेरै राख्नु भएन मसला त माछामा। त्यसपछि राखेर अब टमाटर आयो, आलु नुन राख्नु पऱ्यो, नुन राखेको छैन जस्तो लागेको थियो। यसलाई भन्छ आलुदम। अघि त भुतुतु भएर तेल डढेको थियो कि, अनि मैले फेरि सानो गरेको, चिसो भएछ तेल। मेथी हाल्छु है, मेथी हाल्यो। जिरा पनि अलिकति पड्काइदिएँ। अनि यो तेजपत्ता सुक्ने पनि त्यो पकाउनको लागि त अहिले त धेरै प्याजहरू नपकाउनु, लास्टमा हाल्ने। खोर्सानी र यो थोरै मात्रै गर्ने।
डर लाग्छ हो गाई धेरै बान हाल्नुलाई त। ल मासु राखेँ है मैले। ल भयो, अहिले फेरि सानो ग्यास गरेर यसलाई एकदम सुक्खा बनाउनु पर्छ। अनि लास्टमा टमाटर चाहिँ लास्टमा राख्ने। अब सबै कुरो राखिसकेँ, अब लास्टमा टमाटर मात्रै राख्न बाँकी छ। अनि यो खोर्सानी र प्याज लास्टमा राख्ने, टमाटर। त्यहाँबाट मेरो यो बफ सुकुटी पनि तयार हुन्छ। बफ सुकुटी जस्तै बनाउने के। ल मेरो रोस्ट सुरु भयो बनाउनलाई। अब ल यो चाहिँ मेरो घरको दुध के तरबाट जमाएर निकालेको घिउ हो, घरैको। ए तेरिका लट्टे भात पकाउन लागेको साथी हो। आज के अरे दर त अब लट्टे नै खाने हो नि त खासमा त। भयो है, चिल्लो हुन्छ अहिले, चिल्लो हुन्छ अहिले। पुगेन भने बरु माथिबाट थपे पनि केही हुन्न, मजासँग पकाएको घिउ हो नि त। यता चाहिँ अनादि चामल हामीले चाहिँ यो घरमै आफूले नै धान रोपेर बनाउँछ, किनेको होइन भन्न खोजेको चाहिँ।
चामल।
यो चाहिँ मेथी, ज्वानो अनि सुकमेल र दालचिनी। पाकेको कि पाकेको छैन होला है, घिउ त पाकेकै हो होइन। राखिदिन्छु है अहिले, हुन्छ ए उम्लेर। ल हाई गाइज, मेरो दर घैँया भयो। ल घैँया भयो दर। अब म हातले हालिदिन्छु, पानी गयो। कस्तो घिउ महँग लाएर बास्ना आएको त, हारा घिउको। म मेरो आफ्नो स्टाइलमा चाहिँ ग्रेभी गरेर राख्ने। अब त्यस्तो
रोस्ट रोस्टलाई टक्कै यो भित्र
भनेर चाहिँ होइन है। ल यता खोर्सानी पड्किन्छ है। ल विष्णु एकचोटि उठ्दा उहाँ माइजूलाई पनि के देऊ, माइजूलाई लट्टे भात म त
पर्दैन पर्दैन। ए म त मलाई हान्छु कि अन्त।
लट्टै भात नि।
खाना त पुरै है खाने हो।
म त यहाँ 4 बजी
ल के को 4 बजे अहिले सबै सँगै हो। ल यो पनि हाल्यो है त, सबैजना हुने बेलामा ढुरुक्क लाएर हुनुपर्छ।
साडी
ल
साडी होइन
ल
भरे लाइनै
ल चिकन रोस्टलाई अब 65 रोस्ट बनाउँदैछ जीवन लामाले। गोर्खाली चटनी अब स्टार्ट गर्न यसमा चाहिँ तिल हालेको है मैले साथी हो।
चिकन 65 रे,
चिकन 65 बनाएर चाखेर
चिकन 65।
चाखिसक्यो। छुवाई छुवाइै गरेन त हो साथी हो।
होइन, त्यो प्याज हालेको।
ल
हो, अचार पनि स्वादै होला त्यसो त दिदी।
दिदी नै स्वादिलो छ नि त।
दिदीले।
कति मिठो गोर्खाली चटनी हेर्नुहोस् त। ओहो खाउँ खाउँ लाग्दो। गाइज हेर्नुहोस्, पकाउँदा पकाउँदा 12-1 बजिसक्यो। मेरो बहिनीहरू, मैले बोलाएको बहिनीहरू चाहिँ आइपुगेको छैन, दिदीबहिनीहरू। अनि त्यही भएर एकदम भोक लागेको अवस्था मेरो यहाँ बहिनी र छोरीलाई चाहिँ। अनि भोक मेट्नलाई खाना खाँदैछ उनीहरू। अझै लट्टे दर त बाँकी नै छ, अहिले सँगै खाने भनेर। के गर्नु त, भोक लागेपछि खाना पर्यो। यता मेरो आमाले खाँदै हुनुहुन्छ, यता मेरो माइलाले हेर दही हाई गरिदिनु न।
दिदी सबैजनालाई, म आज दिदीको घर दर खान आएको।
ल
ल नमस्कार सबैजनालाई।
ल thank you.
Same to you.
आज म दिदी घर दर खान आएको, मेरो नाम सानो हो, रमाइलो पनि हो, लाडली हो।
धन्यवाद।
नमस्ते दिदी र दाइलाई, म आज दिदी दर खान आएको।
दरखानालाई पूर्ण बहिनी हो।
नमस्ते, म छ्यामा घरमा दर खान आएको। नमस्ते, आज चाहिँ हामी दिदी भेना घर दर खान आएको छौँ है।
नमस्कार, म दिदीको घर आएको आज दर खानलाई।
ल
नमस्ते दिदी भेना, आज दिदी घर दर खान आएको।
ल धन्यवाद।
भाउजू दाइ, आज भाउजूले दर खान बोलाएको।
मेरो नानी नन्द।
नमस्ते सबैजनालाई, हामी आज सोल्टिनीले बोलाएर दर खान आएको छौँ सोल्टिनीको घरमा।
मेरो चाहिँ कृष्णमाया शिष।
हाई।
ल ह्याप्पी तिज।
तिजको ह्याप्पी तिजमा के अरे यो रातो फुल लगाइदिएको।
ल ल thank you बहिनी। ल मेरो भान्जी आज आइपुग्यो। मेरो भान्जीको नाम के हो नि? माइजूले के गर्नु बोलाएको तिमीलाई? ल आऊ। Thank you, same to you मेरो भान्जी।
नमस्ते, म चाहिँ दर खान आएको दिदीको घरमा, निर्मला बुहारी।
नमस्ते। ल
हेलो नमस्ते, म दर खान आएको प्यारी दिदी घरमा।
मेरो बुहारी विष्णु बुहारी, निर्मला बुहारी, कसैले हो
दिदी ह्याप्पी ह्याप्पी के अरे तिज है दिदीलाई।
तिज। ल thank you, same to you. ल ल जाउँ भित्र भित्र। ल रिता बहिनी आइपुग्नु भयो।
आज दिदीले दर खान बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
Thank you बहिनी। ल मन्जु आइपुग्यो। ल नमस्ते नमस्ते।
ह्याप्पी तिज दिदीलाई।
Thank you, same to you भाग्यमाने।
ह्याप्पी तिज दिदी।
Thank you, same to you. मेरो बहिनीहरू राम्री राम्री ब्युटिफुल ब्युटिफुल बहिनीहरू हेर, त्यही भएर पो ढिलो भएर रहेछ त।
सबैजना दिदीबहिनीहरूले हरियाली तिजको शुभकामना छ। के अरे आज हामीलाई दिदी भेनाले घरमा खानु बोलाएको दरको कार्यक्रम राखेको, सानो सानो दरको कार्यक्रम राखेको छ। अब दिदीले के पकाउनु भएको छ, अब यहाँ हामी खोलेर हेर्दैछौँ सबैजनाले। ल अब सबै साथीहरू।
ल ल खोलेर हेर मासु हो।
मोनिकालाई त्यो नखाने कुराहरू हालेर दिने अनि
एक ठाउँमा चाहिँ त्यो राखौँ त, यो मोनिकालाई
यही मात्र, यही मात्र, यही मात्र। मोनिकाले उ खान्न कि मासुको भ्याहरू।
लट्ठी भात थोरै हाल्नु, अर्को सादा भात नै छ।
लट्टे खायो नि, लट्टेमै अनि मिसा खाम्ला क्या यो खाने। मलाई फेरि बजेपछि
भएको होइन।
बाबु त खान्न रे, अर्को बाबु नाना हाल्नु त।
हालिदिन्छु खै भात।
ल ल
ल उता कोको तान्नु।
ल
ल कोक भाइ।
ल बनाइदिने हो माइजू।
ल ल गर न।
खाइसक्यो खाइसक्यो नि, एक सुरु खाए।
कस्तो भएको छ खाना?
अब यो को कोले खान्छ उनीहरूले लट्ठी भात खान्छ खाँदैन बच्चाहरू। खै कहाँ छ? भन्छु मलाई एउटा
भेनाको बल्ल बुद्धि आएछ नि, अघि नै आउनु पर्ने।
यता ल्याएको ढुङ्गो पापड हो। ए ल भयो। तल बसेर दर खायो अनि यहाँ चाहिँ।
एकछिन यसो नाचौँ माथि रमाइलो गरौँ भनेर यहाँ बहिनीहरूलाई माथि लिएर आएको नाच्नलाई कि उता चाहिँ साँघुरो भएर यता ऊ बहिनीहरू चाहिँ उता फोटो खिच्दैछ। यस्तो घाम छ नि त चर्को नचर्को। ल
महादेव गर्नु पऱ्यो।
बहिनीलाई।
देख्दै देख्दै एकदम नाच्छ त।
मिठो हावा।
डान्सरको आमा भएर कहाँ त्यस्तो गर्छ? डान्सर त भित्र लुकेर
निर्मला आन्टीको टाउकोमा हेर्नु। निर्मला निर्मला आन्टीको टाउकोमा हेर्नु। निर्मला आन्टीको टाउको।
मन्जु बहिनी, सम्झना, यहाँ हावा छ कि यहाँ बस। पार्वती किन ननाचेको त? हँ?
यहाँ आउनु दिदी, कस्तो हावा।
यताबाट आउनु।
ढाड देख्यो, ढाड देख्यो, यता खोलेर। यता खोलेर जाने।
यता दर्शकतिर फर्क न।
निमला त्यसको। यता खोलेर, यतै खोलेर।
खतरा हो है। खतरा नाच्ने दिदीहरू छ हो, अलिक बिस्तारै नाच्नुपर्छ। नाच्नु न, दुईटा नाच्ने। हामी मात्रै हो, कोही नाच्दैन। निशा, निशा नाच्यो उसले जाने नि। निशा कहाँ गयो? ओए, निशा। यो नाच्यो नि यतिखेर भन्छ। दिपा आन्टी पो हो।
यहाँबाट राम्रो आएको।
घुम्नु ल अब आउनु। बाई
बाई बाई दिदी घर दर खाइयो, रमाइलो गर्यो, नाचियो गाइयो।
दिदी धेरै धेरै धन्यवाद, हाम्रो जीवन दिदीलाई मिठो दर खुवाउनु भयो, बोलाउनु भयो।
बाई
कसरी मिल्छ सबैजना मिल्छ? म त गाउँ जाने भनेको। एकजना त्यसमा बोनस बहिनीलाई हात तैँले कसरी पुग्छ त अनि?
बाई दिदी, बाई।
यता बाई बहिनी। यहाँ बस्नु न दुईजना। यो यसो, भिडियो पाउँछ पाउँदैन? मैले सक्नु पर्यो नि।
पाउँछ।
लडेर त बसेर झोलमा हाल्ने हो क्या?
हाल्यो हुन्छ नि, बरु राम्रो राम्रो हुन्छ।
मनिकाको दुईजना बस्नु म तिनवटा हालिदिन्छु कि। सक्छ तेरोमा हुन्छ? त्यसै टिभीमा बस्ने।